रहेछ, बाइकको जस्तो दबाइराख्नु पर्दो रहेछ होइन।
पर्दैन, केही पनि गर्नु पर्दैन।
त्यस पछाडि मैले अब दुइटै ब्रेकलाई थिचेँ हो।
तपाईँको
अनि त्यस पछाडि म के गर्न गइरहेको छु भन्दाखेरि यसलाई अलिकति आफूतिर दबाउने होइन,
होइन, तपाईँ यो ब्रेक युज गर्ने, अगाडिको ब्रेक युज खालि पछाडिको मात्रै युज गर्नु, किनभने जिरो लेभलको लागि हामीले त्यो अगाडिको ब्रेक हामी प्रयोग गर्नु दिँदैनौँ है, भन्दैनौँ।
यो ब्रेक नलिए पनि भयो है, पछाडिको मात्रै भयो। यो ब्रेक त्यति नपोख्दो रहेछ।
अहिले बायाँपट्टि मात्रै हुनाले यो पछाडिको मात्रै ब्रेक युज गर्नु है। तपाईँले हल्का औँला यसमा ब्रेकमा राख्ने, खुट्टा तपाईँले यसलाई चाहिँ किन अगाडि हातले गर्ने भने तपाईँले हातले कभर अगाडिको पार्टलाई हुन्छ, शरीरको पछाडिको पार्ट पनि पछाडिको हातले पनि हामीले कभर गर्नुपर्ने हुन्छ, ब्यालेन्स गर्नुपर्ने हुन्छ है। अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भने बिस्तारै बिस्तारै, अब तपाईँले जिरो लेभलमा आउँदा तपाईँले सक्नुहुन्न है, त्यस कारण तपाईँले के गर्ने, थोरै लगभग 1 फिट 2 फिटको हिसाबमा बिस्तारै बिस्तारै तपाईँ अगाडि बढ्नु छ, बढ्ने बढ्दै रोक्दै गर्ने, रोक्ने ब्रेक लाउनु, हल्का ब्रेक।
अगाडि होइन,
पहिला यसको बारेमा जानकारी दिनु पर्यो। फेरि आउनु
यसलाई चाहिँ पक्रिराख्नु पर्यो है।
हल्का बढाउने आफूतिर, हल्का रोक्ने, ब्रेक लाउनु, स्पिड जिरो गर्ने पहिला, अनि मात्रै ब्रेक हान्ने है। यो औँला होइन, औँला पहिला स्पिड जिरो गर्ने, ब्रेक हान्ने।
जिरो गर्ने, यसलाई जिरो गरेर ब्रेक तान्ने होइन।
यो औँला किन लागेको
त्यस्तो है।
सबै अगाडि आउने, बिस्तारै रोक्ने, यसरी बिस्तारै अगाडि बढ्नु। यसरी हामी बिस्तारै बिस्तारै बढाउँदै गएर गर्छौँ। ब्यालेन्स गर्दा गर्दै हामी स्पिड बढाएर अगाडि बढ्न सक्छौँ। अब स्ट्यान्डहरूको बारेमा अलिकति जानकारी, स्ट्यान्डहरू अफ स्ट्यान्ड अफ अन गर्ने चाहिँ पनि हामीले अलिकति स्ट्यान्डहरूको बारेमा पनि हामी जानकारी दिनु पऱ्यो नि त, होइन?
मैले अफ गर्नु पऱ्यो भने अब सिधै यसलाई सिधै अफ गर्ने होइन, अफ भयो।
सिधा अफ गर्नु, के पनि गर्नु गर्ने
त्यस पछाडि मैले कुन स्ट्यान्ड लगाउनु, सिङ्गल स्ट्यान्ड लगाउनु, कतिखेर सिङ्गल स्ट्यान्ड लगाउने, कतिखेर डबल स्ट्यान्ड लगाउने?
सिङ्गल स्ट्यान्ड हो, मात्रै लगाउने। डबल स्ट्यान्ड, तपाईँको सिङ्गल स्ट्यान्ड चाहिँ नि अब त्यो ठाउँ हेरेर हुन्छ। कुनै चाहिँ ठाउँ त्यस्तो अलिक अप्ठ्यारो पार्किङ गर्ने ठाउँहरू, अप्ठ्यारो जमिनहरू त्यो ठाउँ छ भने तपाईँले डबल स्ट्यान्डहरू युज गर्ने होइन। तर प्रायः सामान्य चाहिँ सफा डामर ठाउँहरू, प्लेन रोडहरूमा चाहिँ प्रायः तपाईँको सिङ्गल स्ट्यान्डै युज गर्ने हो होइन र। डबल स्ट्यान्ड भनेको खासै युज गर्नु पर्दैन। डबल स्ट्यान्ड चाहिँ तपाईँको कुन बेला पर्छ भन्नु भने चाहिँ अब यो अब यसमा पनि तपाईँको किक स्टार्ट जस्तो बाइकहरूमा पनि त्यस्तै हुन्छ है। बाइकहरूमा राइटपट्टि हुन्छ भने यसको लेफ्टपट्टि हजुर स्पिड पनि हुन्छ।
यसमा बाइकमा पनि किक हुन्छ?
कुनै बेला तपाईँको यो ब्याट्री डाउन हुनसक्छ, ब्याट्री सेल्फ हानेन होइन, सेल्फले काम गरेन, स्टार्ट भएन भने तपाईँले त्यसरी डबल स्ट्यान्ड गरेर सक्नुहुन्छ।
किक हाल्नु है।
त्यो पनि बारेमा
ठिक छ।
होइन, मैले अलिकति जिरो लेभलबाटै जस्तो गर्न खोजेको थिएँ मैले। तपाईँले ट्रायल 8मा यो ट्र्याकको फर्मेट कसरी गर्ने त भन्ने कुरा म तपाईँहरूलाई सामान्य जानकारी दिँदैछु यसको पनि बारेमा। अब यो तपाईँको 1.5 यहाँबाट राइट भएर तपाईँ इन्ट्री हुनुपर्छ है। त्यसपछि तपाईँ 1.5 राउन्ड घुमेर तपाईँ बाहिर एक्जिट हुने हो है। एक्जिट हुनुभन्दा अगाडि तपाईँ त्यहाँ अगाडि ट्राफिक लाइट छ, तपाईँ देखिरहनु भएको छ, त्यो ट्राफिक लाइटलाई याद गर्नु पऱ्यो। त्यहाँ अगाडि जेब्रा क्रसिङहरू पनि छ है। अब तपाईँ इन्ट्री त्यहाँबाट जब बाहिर के अरे एक्जिट भइसकेपछि तपाईँले लाइट हेर्नु पऱ्यो र त्यो जेब्रा क्रसिङ पनि हेर्नु पऱ्यो। यदि त्यो जेब्रा क्रसिङभन्दा तपाईँ एक्जिट हुँदाखेरि चाहिँ नि हुँदै लाग्दाखेरि जेब्रा क्रसिङभन्दा अगाडि रेड अथवा चाहिँ येलो बलेको छ भने तपाईँले रोक्नुपर्ने हुन्छ है। जब तपाईँ ग्रिन लाइट बलेपछि मात्रै तपाईँ त्यहाँबाट साँगुरो बाटो हुँदै तपाईँ युटर्न गर्नुपर्छ तपाईँले। र साँगुरो बाटोको लगभग तपाईँ आधा आधीमा तपाईँ पुगिसकेपछि, अगाडि पुगिसकेपछि साँगुरो बाटोबाट झर्नुभन्दा आधा आधी भनौँ न लगभग पुगेपछि तपाईँले चाहिँ लेफ्टपट्टिको साइड लाइट अर्थात् इन्डिकेटर बालेर युटर्न गर्ने हो है। अनि त्यहाँबाट जब तपाईँ युटर्न गरिसकेपछि तपाईँको त्यहाँ स्पिड ब्रेकर आउँछ। स्पिड ब्रेकर आउनुभन्दा अगाडि नै अघि जब त्यो स्कुटर तपाईँको स्कुटर सिधा हुन्छ, सिधा भएपछि तपाईँले चाहिँ यो के अरे साइड लाइट अफ गरिसक्नुपर्छ। अफ गरेर तपाईँ चाहिँ त्यहाँबाट सिधै माथि उकालोको स्टपमा आएर रोक्नुपर्ने हुन्छ। स्टपको दुईवटा लाइन अगाडि पछाडिको दुईवटा जुन येलो लाइन छ, येलो लाइनमा तपाईँले टच नगरिकन रोक्नुपर्ने हुन्छ अघि। त्यसपछि त्यहाँबाट एकैचोटि तपाईँले चाहिँ त्यहाँ दुईवटा खुट्टा तपाईँले टेक्न पाउनुहुन्छ अघि। र त्यहाँबाट एकैचोटि तपाईँ उकालोबाट उठाइसकेपछि एकैचोटि तपाईँ ओह्रालोमा आएर ओह्रालोको स्टपमा रोक्ने हो ओह्रालोको स्टप पनि दुवैतिरको अगाडि पछाडिको लाइनलाई टच नगरिकन, अगाडि पछाडिको चक्काले टच नगरिकन तपाईँले बिचमा स्टपको बिचमा रोक्नु पर्ने हुन्छ। त्यही नै हो है। त्यति मात्रै, त्योभन्दा बढी यहाँ पर्दैन, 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 पर्दैन,
यहाँबाट जाँदाखेरि साइड लाइट यो एटमा चाहिँ साइड लाइट पर्दैन होइन? पर टर्न
फर्स्टमा
पर्दैन।
युटर्न हुने
छिर्दाखेरि चाहिँ तपाईँको राइटबाट छिर्नु पऱ्यो कि
होइन, लेफ्टबाट, लेफ्ट के, सरी
लेफ्टबाट
बाइकको चाहिँ
सरी सरी, राइटबाट, राइटबाट, राइट एरो
राइटबाट
राइटबाट छिर्नु पऱ्यो।
दिइरहेको छ नि, राइटबाट छिर्नु पऱ्यो।
एकचोटि गरेर हेरौँ अनि त्यस पछाडि
एकचोटि गर्नु, पहिला पहिला पहिला
अब हामी यहाँबाट राइट राइट
र सेन्ट्रलबाट गर्नुपर्ने
बसेन होइन,
भएन, लाइन छैन, भएन, फेरि एकचोटि इन्ट्री गर्नु भएन, यो स्पट गर्नु
एकचोटि फेरि यसलाई चाहिँ
गाह्रो भयो, गाह्रो भयो भने म गरेँ भएन, लाइन छोड्नु पऱ्यो।
उता निस्किनु अब।
हातले स्कुटर तान्ने, यसले यो हातले उचाल्ने हल्का हल्का, त्यसरी होइन, उचाल्ने र तपाईँले यसले थिच्ने, स्कुटर सिधा हुनु पऱ्यो, सिधा हुनु पऱ्यो।
पुरा नसकिँदो रहेछ नि त,
म नै गर्नु
अलिक गाह्रो रहेछ नि त होइन?
यो पोजिसनमा हुनु पऱ्यो, स्कुटर एकदम स्ट्रेट हुनुपर्छ है। यो डब्लु बस्नु बस्नु तिनीहरूलाई मैले
यसलाई यस्तो गर्ने,
भएन, हात भएन, हात उल्टो भएन, हात
यस्तो गर्ने,
सिधा भयो, यसले प्रेस गर्ने उताले
अलिक गाह्रो रहेछ होइन यो चाहिँ।
अब किन यो पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब चाबीलाई अन गरौँ है, चाबी अन गरेर हामी किक स्टार्ट हो, किक गर्नु सक्छ, किक गर्नु छ, केही पनि गर्नु हजुर, केही पनि गर्नु परेन, त्यत्तिकै किक गर्नु सक्नुहुन्छ।
यसमा यो चलाउनुपर्छ कि पर्दैन?
भइसक्यो, स्टार्ट भइसक्यो,
स्टार्ट भयो। यो क्लच चलाउनु पर्ने
केही पनि गर्नु
त्यस पछाडिबाट यसलाई झार्नु पऱ्यो भने
अब राख्ने बिस्तारै ब्रेकमा पनि हात राखी छोड्नु, ब्रेक समाउनु पऱ्यो भने ब्रेक छोड्नु, अब अगाडि आउनु त है बिस्तारै। अब ब्रेक लगाउनु।
अगाडि।
अगाडि गराउनु।
जानुहोस्।